बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार बाइलाइन। म रामकुमार। शैक्षिक गुणस्तर परीक्षण केन्द्र शिक्षा मन्त्रालय मातहतकै एउटा निकाय। त्यो निकायको काम हो सिकाइ प्रक्रिया र शैक्षिक गुणस्तर परीक्षण। विद्यार्थी के पढिरहेका छन्, कस्तो सिकाइ छ, उपलब्धि कस्तो छ। केन्द्रले गरेको राष्ट्रिय परीक्षण 2018 को नतिजा सार्वजनिक गरेको छ। देशभरका नमुना छनौट गरिएका 24 जिल्लाका 1400 विद्यालयका 28,381 विद्यार्थी, 1400 शिक्षक र 1400 प्रधानाध्यापकको प्रतिक्रियाका आधारमा गुणस्तर खस्कियो या उकासियो, निष्कर्षमा नयाँ कुरा त्यस्तो केही पनि छैन। थाहै छ, हाम्रा 7 प्रदेशमा समान कक्षा, उमेर, शिक्षा भए पनि सिकाइ उपलब्धिमा फरक हुने नै भयो। अर्को हो मातृभाषा नेपाली भाषामा स्खलन, गणितमा कमजोर। अन्य क्षेत्रमा जस्तै यो पनि सत्य हो कि अरू प्रदेशभन्दा प्रदेश 3 का विद्यार्थीको उपलब्धि केही बढी। परीक्षा सकिनै लाग्दा पनि 4% विद्यार्थीले पाठ्यक्रम र पाठ्यपुस्तक नपाउने व्यवस्थामा कस्तो गुणस्तर होला? समाज यस्तो अव्यस्त देखिन्छ कि कहिलेकाहीँ हामी जिस्कन्छौँ, भेट हुँदा बोल्ने फुर्सद हुँदैन भनिन्छ, भरे फोनमा अनलाइनमा कुरा गरौँला नि। यस्तै भइरहेको छ शिक्षा क्षेत्रमा। सामुदायिक विद्यालयको पढाइको गुणस्तर कमजोर नपारे ट्युसन सेन्टर कसरी फस्टाउँछन्? विद्यालयमा कम पढाइ, बाँकी ट्युसन सेन्टरमा।
शिक्षा मन्त्रालय अन्तर्गत एउटा निकाय छ शैक्षिक गुणस्तर परीक्षण केन्द्र। केन्द्रले कक्षा 5 का गणित र नेपाली विषयमा विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण गरेको थियो। नेपाली विषयको परीक्षणमा 700 विद्यालयका 14,207 विद्यार्थी र गणित विषयमा 700 विद्यालयकै 14,174 विद्यार्थीको उपलब्धि परीक्षण गरिएको केन्द्रले जनाएको छ। शैक्षिक गुणस्तर परीक्षणको नतिजा सुन्दा तत्कालका लागि हाँसो थाम्न सकिन्न, तर भविष्यमा भने आँसु झार्न बाध्य हुने स्थिति छ। सामुदायिक विद्यालय र सार्वजनिक शिक्षा प्रणालीको दुर्दशा स्वयं शिक्षा मन्त्रालयकै एउटा जिम्मेवार निकायले बयान गरेको छ। त्यो पनि अनुसन्धानबाट पुष्टि भएको तथ्य तथ्याङ्कसहित। अनुसन्धान प्रतिवेदन सुन्दा निराशा बढ्छ, तर सत्य तिक्त भए पनि सत्य हो। विद्यालयमा अध्ययनरत छात्र छात्रालाई सिकाइ प्रक्रियामा कहिलेकाहीँ सकस पर्छ। विषयवस्तुको स्पष्ट बोध हुँदैन, नजानेका कुरा शिक्षकलाई पटक पटक सोध्नुपर्ने हुन्छ। तर सिकाइ प्रक्रियामा आवश्यक पर्ने सहजीकरणका लागि छात्र छात्राले विद्यालयबाट सहयोग पाउँदैनन्। छात्र छात्राले अतिरिक्त शुल्क तिरेर ट्युसन केन्द्र धाउनुपर्छ। ट्युसन केन्द्रमा मात्र विद्यार्थीको शैक्षिक समस्या र जिज्ञासा समाधान हुन्छ। विद्यालयका शिक्षकले विद्यालयभित्र अतिरिक्त सिकाइका लागि सहजीकरण गर्दैनन्। शिक्षा मन्त्रालय अन्तर्गतकै शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गरेको सिकाइ परीक्षणले पुष्टि गरेको छ। केन्द्रले विद्यार्थीको सिकाइ उपलब्धिमा विगतका वर्षभन्दा सुधार नभएको निष्कर्ष निकालेको छ। अनुसन्धानले नजानेको विषयवस्तु सिक्नका लागि कसले सहयोग गर्छ भनी सोधिएको प्रश्नमा प्राप्त विद्यार्थीको प्रतिक्रियालाई आधार बनाइएको छ। प्रतिक्रिया अनुसार सिकाइमा ट्युसनको भर पर्नु पर्नेको सङ्ख्या औसत अधिक छ।
घरमा पढाइमा सहयोग गर्ने कुराले पनि बच्चालाई असर हुँदो रहेछ भन्ने अर्थ के भन्दाखेरि स्कुलको पढाइले मात्रै बच्चालाई सफिसियन्ट हुँदो रहेछ, घरमा पनि केही न केही सपोर्ट चाहिन्छ भन्ने कुरा केले बताउँछ भने यहाँ ट्युसन पढ्छु भन्ने बच्चाहरू राम्रो गरी, मतलब ट्युसन पढ्नुपर्छ भने यसको इन्फरेन्स, यसको जेनरलाइजेसन हुन सक्दैन, तर आफ्टर स्कुल पनि बच्चालाई सपोर्ट चाहिन्छ, कुनै खालको एक्सपर्ट लेभलको सपोर्ट अथवा त्यो बच्चाभन्दा जान्ने मान्छेले त्यसलाई सपोर्ट गर्नुपर्छ भन्ने कुरा यो रिपिटेडली देखाउँछ।
नेपाली र गणितमा सिक्नका लागि कसैबाट पनि सहयोग नपाएको बताउनेको सङ्ख्या पनि धेरै छ।
नेपालीमा बुबाबाट भन्दा आमाबाट सिक्ने औसत धेरै छन् भने गणितमा आमाको तुलनामा विद्यार्थीले बुबाबाट नजानेको कुरा सिकेको औसत धेरै रहेको अध्ययनले देखाएको छ। तर विद्यालयभित्र शिक्षकबाट सिक्नेको सङ्ख्या अत्यन्त न्यून छ।
गुणस्तरीय पढाइका लागि प्रवर्धन गर्न खुलेका छन् ट्युसन सेन्टर। सरकारी स्कुलकै शिक्षकहरूले विद्यालयमा कम पढाउने, कम सिकाउने, बाँकी ट्युसन सेन्टरको भर। गरिबका छोराछोरीलाई छैन सहज। थप चर्चा अघि विश्राम। हामीलाई अलिअलि राजनीतिले पनि सिद्ध्याएको छ। अधिकारका नाममा जनजातिका राजनीति हुन्छन्। जनजातिका विद्यार्थीले घरमा बोल्ने भाषाका आधारमा पनि सामुदायिक विद्यालयमा सिकाइमा प्रभाव पारिरहेको छ। छात्रा र छात्राका सन्दर्भमा सिकाइ स्तरको भिन्नता न्यून छ। गणितमा छात्राको राम्रो छ भने नेपालीमा छात्राको।
शैक्षिक गुणस्तर परीक्षण केन्द्रले विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण 2018 को नतिजा सार्वजनिक गरेको छ। देशभरबाट नमुना छनौटमा परेका 24 जिल्लाका 1400 विद्यालयका 28,381 विद्यार्थी, 1400 शिक्षक र 1400 प्रधानाध्यापकहरूको प्रतिक्रियाका आधारमा गरिएको केन्द्रले जनाएको छ। नतिजाले विभिन्न प्रदेशहरूबीचको सिकाइ उपलब्धिमा पनि भिन्नता देखाएको छ। प्रदेश 3 का विद्यार्थीको उपलब्धि सबै विषयमा उच्च रहेको छ भने नेपालीमा कर्णाली, प्रदेश 2 र सुदूरपश्चिम कमजोर देखिएको छ। गणितमा भने प्रदेश 1, प्रदेश 5 र कर्णालीका विद्यार्थीको उपलब्धि कमजोर रहेको छ।
2 नम्बर प्रदेश गणितमा राम्रो, 3 नम्बरभन्दा पनि राम्रो र नेपालीमा 4 नम्बर प्रदेश राम्रो। 3 नम्बर प्रदेश पहिला पहिला काठमाडौँ, ललितपुर, भक्तपुर तिनवटै जिल्ला लिँदाखेरि यो प्रदेशको वेटेज बढी आउँथ्यो। अहिले चाहिँ भ्यालीको पनि एउटा मात्रै जिल्ला लिने हुनाले त्यो प्रभाव अलिक बढी देखिएको हुनाले त्यसलाई लिएको छैन।
परीक्षण नतिजा अनुसार पहिलेको परीक्षणमा विद्यार्थीले प्राप्त गरेका उपलब्धिलाई यस पटकको नतिजासँग तुलना गर्दा गणितमा यस वर्षको उपलब्धि केही न्यून रहेको उल्लेख छ। नेपाली विषयमा यस वर्षको उपलब्धि थोरै सुधारात्मक देखिए पनि उल्लेखनीय सुधार नभएको उल्लेख छ। त्यसैले विद्यार्थीको सिकाइ उपलब्धिमा विगतका वर्षहरूमा भन्दा सुधार नभएको उक्त परीक्षणको निष्कर्ष छ।
गणितमा 32% बच्चाले पाठ्यक्रमको 5वटा विषय, 5% विषयवस्तु मोरलेसलाई बल्ल सिक्न सकेको देखिन्छ। यो चाहिँ कति प्रतिशत बच्चाले कतिवटा कस्ता लेभलका कुन प्रश्न मिलाए भन्ने आधारमा यो रिपोर्टिङ छ। अनि लेभल 1 को बच्चाहरूले जुन 40% जति छन् तिनले 28% पाठ्यक्रमका विषयवस्तु सम्बन्धी प्रश्नहरूको सही जवाब दिन सकेका छन्। लेभल 2 62% र लेभल 3 96%। त्यसैले यो ग्रिन कलर भनेको त्यो राम्रो लेभलमा छन् भन्ने हो। यो अलिअलि मधुरो मधुरो रेड कलर भनेको मिनिमम लेभलको बच्चाहरू हो र यो रेड लेभल भनेको क्रिटिकल रिजन हो। बच्चाहरू क्रिटिकल्ली त्यो ठाउँमा छन्, केही सिक्न सकेका छैनन् भन्ने अर्थ हो। र यिनीहरूले वास्तवमा यी 5%ले केही पनि सिक्दैनन्, कक्षामा गएर बुझ्दैनन् भनेको। शिक्षकले पढाउनुहुन्छ तर बच्चाले उसको दिमागले क्याचै गर्न सक्दैन, त्यो हालतमा छन्।
जनजाति तथा घरमा बोलिने भाषाको आधारमा हेर्दा दुवै विषयमा सिकाइ उपलब्धिमा उल्लेखनीय भिन्नता रहेको देखिन्छ। तर छात्रा र छात्रको सन्दर्भमा सिकाइ स्तरको भिन्नता न्यून नै देखिएको प्रतिवेदनको निष्कर्ष छ। गणितमा छात्रको राम्रो छ भने नेपालीमा छात्राको राम्रो छ। विगतका परीक्षणमा पनि उक्त प्रवृत्ति पाइएको थियो।
म्याथमा तपाईँहरूले चाहिँ प्राइभेट भर्सेस पब्लिकको चाहिँ डिफरेन्सेसलाई स्ट्याटिस्टिकल टेस्ट गरेर प्रुभ गरिदिनु भयो, ठिक छ भन्नुभयो। त्यो तपाईँको अल्फा इक्वल टु 0.05 गएर एनालिसिस गरिदिनु भएको छ, that's fine. तर नेपालीमा गएर किन स्ट्याटिस्टिकल टेस्ट नगरिकन प्राइभेटको माथि भनिदिनु भयो भने मेरो क्वेसन हो, रिपोर्टमा छैन। मैले नेपालीको रिपोर्ट पठाएको छु, त्यो पनि तपाईँहरू भन्छु।
सामुदायिक विद्यालयको तुलनामा संस्थागत विद्यालयका विद्यार्थीले सिकाइ उपलब्धि उच्च रहेको भन्दै अध्ययनले दुई खाले विद्यालयका बीचको सिकाइ स्तरको भिन्नता उच्च रहेको र विगतको तुलनामा भिन्नता बढ्दै गएको देखाएको छ। विद्यार्थीको सिकाइ उपलब्धिमा विद्यालयमा सहपाठीहरूबाट हुने विभिन्न प्रकारका दुर्व्यवहारका कारणले नकारात्मक असर परेको पहिलेकै निष्कर्ष यथावत छ।
विद्यालय र विद्यालयका व्यवहारहरू बालमैत्री नभएको भन्दै अध्ययनले विद्यालयमा कुनै न कुनै प्रकारको दुर्व्यवहार महसुस गर्ने विद्यार्थी 47% रहेको उल्लेख छ। दुर्व्यवहार सामना गर्ने विद्यार्थीको सिकाइ कमजोर हुन्छ।
हो, मातृभाषाले पनि पढाइमा समस्या थपिएको छ। मातृभाषाका विद्यार्थीलाई थप परामर्श छैन विद्यालयमा। थप चर्चा अघि विश्राम। समयमा पाठ्यपुस्तक प्राप्त नभएका विद्यार्थीको सिकाइ उपलब्धि न्यून भएको अध्ययन प्रतिवेदनले औँल्याएको छ। शैक्षिक सत्रको अन्त्यसम्ममा पनि करिब 4% विद्यार्थीले आफूहरूसँग पाठ्यपुस्तक नभएको प्रतिक्रिया दिएको प्रतिवेदनमा उल्लेख छ। विद्यार्थीले पाठ्यपुस्तक छैन भन्ने अवस्था आउन नदिन सरकारको ध्यान गएको छैन।
सामुदायिक र संस्थागत विद्यालयबीच भौतिक संरचना, शैक्षिक सामग्रीको प्रयोग, शिक्षकको दक्षता र शैक्षिक वातावरणमा ठूलो भिन्नता छ। त्यसकारण सामुदायिक विद्यालय र संस्थागत विद्यालय नेपालमा वर्गीय शिक्षाको उदय गराउने दुई फरक शैक्षिक संस्था भएको छ। विद्यार्थीको सामाजिक आर्थिक अवस्था र सिकाइ उपलब्धि बीचमा सकारात्मक सहसम्बन्ध रहेको हुन्छ। अपवाद बाहेक अधिकांश सामुदायिक विद्यालयको तुलनामा संस्थागत विद्यालयका विद्यार्थीको सामाजिक आर्थिक अवस्था उच्च छ। सामुदायिक विद्यालयले कमजोर आर्थिक सामाजिक अवस्थाका विद्यार्थीलाई राम्रोसँग सिकाउन नसकेको अध्ययनले देखाएको छ। आर्थिक सामाजिक अवस्थाको प्रभाव कम गर्न विद्यालयको शिक्षण सिकाइ प्रभावकारी बनाइनुपर्ने अध्ययनको निष्कर्ष छ।
टिचरले जे जे गर्छन् गर्छन् भन्ने भयो भने त अर्थ भएन नि त। तसर्थ school to community, community to school, त्यो लिङ्केज कसरी स्थापना गर्ने हो, त्यो एक्सपिरियन्स सेयरिङ कसरी गर्ने हो, स्कुलले कम्युनिटीको लागि पनि काम गर्ने, कम्युनिटीले स्कुलको लागि पनि काम गर्ने वातावरण कसरी बनाउने हो। हाम्रा बच्चा छैनन्, कसका बच्चा हुन्, चलिया छ, त्यो सरकारी जागिर खानेको स्कुल हो।
समयमा पाठ्यपुस्तक प्राप्त नभएका विद्यार्थीको सिकाइ उपलब्धि न्यून भएको अध्ययन प्रतिवेदनले औँल्याएको छ। शैक्षिक सत्रको अन्त्यसम्ममा पनि करिब 4% विद्यार्थीले आफूहरूसँग पाठ्यपुस्तक नभएको प्रतिक्रिया दिएको प्रतिवेदनमा उल्लेख छ। विद्यार्थीले पाठ्यपुस्तक छैन भन्ने अवस्था आउन नदिनेतर्फ सरकारको ध्यान गएको छैन।
नीति बनाउने कतिजना रहेछन् भनेर भने हेऱ्यो भने 753मा तिनकै आफ्नै नीति रहेछ, त्यसै प्रदेशको आफ्नै नीति रहेछ, फेरि केन्द्रमा आफ्नै नीति रहेछ। कसलाई सुझाव दिया हो? तपाईँले बनाएको नीति कसलाई सुझाव हो? त्यो यो शिक्षा आयोगको रिपोर्ट लेख्ने मै जस्ता मूर्खलाई हो कि वा त्यो के अरे प्रधानमन्त्रीलाई जसले थन्क्याइदिनु भयो उहाँलाई हो कि? रिपोर्टै थन्क्याइदिनु भयो, उहाँ त एकदम हिम्मतिलो भएर अब शिक्षा मन्त्रीले आँटै गर्नु भएन, किनभने उहाँ पानीको लौरो भनिदिनु भयो, हल्दी देख्ने मात्रै चलाउन नसक्ने किसिमको भएर कसलाई सुझाव दिने हो?
शिक्षक र विद्यालयप्रति भएको सकारात्मक धारणाले विद्यार्थीको सिकाइ उपलब्धिसँग सकारात्मक सहसम्बन्ध राख्दछ। शिक्षकले आफूप्रति ध्यान दिएको, आफ्ना कुरा सुन्छन्, मायालु व्यवहार गर्छन् भन्ने विद्यार्थीलाई बोध हुन आवश्यक छ। त्यसपछि मात्र विद्यालय जान विद्यार्थी प्रेरित हुन्छन्। शिक्षकको व्यवहार र विद्यालयको वातावरणमा सुधार गर्न आवश्यक रहेको प्रतिवेदनमा सुझाव प्रस्तुत गरिएको छ। ठिक उमेरमा ठिक कक्षामा अध्ययन गर्ने विद्यार्थीको सिकाइ उपलब्धि राम्रो भएको प्रतिवेदनमा उल्लेखित छ। उपयुक्त उमेरमा विद्यालय पठाउने तथा उपयुक्त उमेरमा तोकिएको कक्षामा हुने र सिक्ने अवसर उपलब्ध गराउनु पर्ने प्रतिवेदनको निष्कर्ष छ। विद्यार्थीले विद्यालयको समयमा बाहेक 1 देखि 2 घण्टासम्म घरका काममा सघाउने, साथीहरूसँग खेल्ने, टेलिभिजन हेर्ने जस्ता जेसुकै क्रियाकलाप गरे पनि सिकाइमा त्यसले प्रभाव पारेको छैन। तर 2 देखि 3 घण्टाभन्दा बढी समय पढाइ बाहेकका अन्य क्रियाकलापमा लगाउँदा सिकाइमा अवसर परेको प्रतिवेदनले औँल्याएको छ।
धनीमानीका छोराछोरी महँगा स्कुलमा, शिक्षक पनि आफू पढाउँछ सरकारी स्कुलमा र छोराछोरी पढाउँछ बोर्डिङ स्कुलमा। एउटै देशमा दुई थरी शिक्षा, शिक्षकै पछि फरक सिकाइ, नयाँ पुस्तामा सिक्ने चाहना नै मरिसकेको अवस्था। परीक्षामा पास धेरै भए पनि गुणस्तर लगातार ओह्रालो लागिरहेको छ। विद्यार्थीमा शिक्षक र विद्यालयप्रति भएको सकारात्मक धारणाले उनीहरूको सिकाइ उपलब्धिसँग सकारात्मक सहसम्बन्ध राख्छ। परीक्षणमा कोही पनि विद्यार्थी शिक्षकहरूले आफूलाई ध्यान दिन्छन्, कुरा सुन्छन्, मायालु गर्छन्, विद्यालय जान मन लाग्ने अवस्था आउँछ भन्ने बनाउनुपर्छ। शिक्षकका व्यवहार र विद्यालयको वातावरण पनि सिकाइमा आवश्यक पाटो हो। मुख्य विषय समयमा पाठ्यक्रम, विद्यार्थीलाई ट्युसन रहित शिक्षामा खटिने शिक्षक र शिक्षालय नै हो। जबसम्म यस्तो हुँदैन, हाम्रा नानीबाबुको पढाइमा ट्युसन अनिवार्य बन्नेमा शङ्का छैन। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा
RMC Cement.